नमस्कार, म अर्जुन ज्ञवाली। पछिल्लो पटक सरकारभित्र र सत्तारूढ पार्टीभित्र केही अन्तर्विरोधहरू सिर्जना भएको कुरा विभिन्न सञ्चार माध्यमहरूमा आएको छ र जिम्मेवार सञ्चार माध्यमहरू मार्फत नै यी कुराहरू तपाईँको बाहिर सार्वजनिक भएका छन् र पार्टीभित्र पनि, पार्टी पङ्क्तिभित्र पनि त्यो उकुस मुकुस चाहिँ देखिन्छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले दिइरहेको क्रिया प्रतिक्रिया, तथापि यस मामलामा पार्टी सभापति रबि लामिछानेको प्रतिक्रिया उहाँको खुल्ला रूपमा आएको छैन। तथापि भित्र केही न केही तपाईँको जुन अन्तर्विरोधका स्वरहरू अथवा केही खटपट चाहिँ भएको देखिन्छ। एउटा कुरा के बुझ्न जरुरी छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र निर्माण र यसको जुन परिस्थितिमा यो पार्टी निर्माण भयो र जुन परिस्थितिमा यो पार्टीको ब्यानरबाट दुई तिहाई आयो। मैले यो पार्टीको दुई तिहाई तपाईँको जुन आएको भन्दा पनि मैले पार्टीको ब्यानरबाट भने है, यो पार्टीको ब्यानरबाट जो अहिलेको यस किसिमको सरकार बन्यो, त्यो कसरी बन्यो भन्ने कुरा स्वयं पार्टी सभापतिलाई पनि जानकारी नहुन सक्छ। अनि पार्टी सभापति रबि लामिछानेजीले के कुरा स्मरण तपाईँले चाहिँ गर्नुहोस् भने, जो तपाईँलाई निर्वाचनभन्दा पूर्व अहिलेका प्रधानमन्त्री बालेन शाहले जो कुरा भन्नुभयो तपाईँलाई, दुईटा पार्टमा मात्रै म प्रधानमन्त्री बन्दिनँ। एउटा, म केपी ओलीसँग पराजय भएँ भने बन्दिनँ, त्यो स्वाभाविक हो। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आएन भने बन्दैन। भनेपछि त उहाँ त ढुक्क हुनुहुँदो रहेछ हैन। सायद रविजीलाई यो दुइटै कुरा लागेको थिएन होला त्यति बेला। एउटा ओलीसँग बालेनजीले चुनाव जित्नुहुन्छ भन्ने पनि रविजीलाई लागेको थिएन होला त्यो अवस्थामा। अर्को कुरा, रविजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ भन्ने पनि लागेको थिएन होला है। जति बेला तपाईँको चाहिँ बालेन्द्र शाहले रविजीलाई यो दुईटा कुरा भन्नुभयो त्यति बेला उहाँलाई यो कुरा लागेको थिएन होला। त्यसो भएको हुनाले उहाँका मुद्दाहरू त्यति बेला मौजुदा रहेको अवस्थामा भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह र पार्टी सभापति रबि लामिछाने यो दुईटा सम्झौतामा उहाँ पार्टीमा आउनुभयो र उहाँको तपाईँको के भन्दा ब्यानरमा पार्टीलाई चुनाव प्रसार प्रसारमा लगियो र अन्तत बालेन शाहको नेतृत्वमा सरकार बन्ने अवस्था सिर्जना भयो। मैले यहाँनिर भन्न खोजेको, यहाँनिर के हो भन्दाखेरि जस्तो यो निर्वाचनभन्दा पूर्व जति सूचनाहरू बालेन्द्र शाहलाई थियो होइन, तर त्यो रबि लामिछानेलाई थिएन भन्ने कुरा रविजीलाई बालेनजीले भनेको यो दुईटा कुराबाट पनि प्रश्न हुन्छ होइन। म एउटा बहुमत आए पनि प्रधान आएन भने पनि म त्यो प्रधानमन्त्री बन्दैन, म के भन्दा बहुमतको सरकार बन्ने अवस्था रहेन भने म प्रधानमन्त्री चाहिँ बन्दैन। अर्को, अब ओलीसँग म पराजित भए पनि प्रधानमन्त्री चाहिँ बन्दैन। यो दुईटा कोणबाट मात्रै हो भनेपछि सम्भवतः यो दुईटै अपेक्षा रविजीले गर्नुभएको थिएन होइन। उहाँले गरे भन्दा भनेपछि बालेनजी जुन शक्ति केन्द्रले यो तहसम्म, मैले यो अघि नै भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी ब्यानर मात्रै हो, वास्तवमा पार्टी होइन। हुन त पार्टी 46 सालपछि कुनै पनि बनेनन्, पार्टी बन्नै सकेनन्, त्यो शक्ति केन्द्रका तपाईँको प्लेटफर्म बने। यो फेरि प्रश्न अहिलेको तपाईँको जुन के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा मात्रै होइन, 46 सालपछिका पार्टीहरू पनि पार्टी चाहिँ के भन्दा बन्न सकेनन्। होइन, अब एउटा अलिकति पार्टी संरचनामा जान लागेको नेमकिपा थियो, नेमकिपा भक्तपुरमा मात्र खुम्च्यो, उसलाई पार्टी बन्न ऊ चाहिँ के भन्दा एउटा राष्ट्रिय पार्टीको रूपमा बन्न सकेन। अलिकति एउटा पार्टीको फ्रेमवर्क उसँग थियो। अन्यथा वास्तविक पार्टी 46 सालपछि पनि बनेका थिएनन्, किन भन्दा शक्ति केन्द्रको तपाईँको इन्ट्रेस्टमा शक्ति केन्द्रका तपाईँको जुन व्यक्तिहरूलाई ब्यालेन्स गरेर त्यस किसिमको एउटा पार्टीको स्वरूप मात्रै दिएको थियो। किनभने तपाईँको पार्टी बनेको भए त तपाईँको 46 सालको आन्दोलनको कमान्डर भनेर गणेशमानजीलाई उनीहरूले उभ्याए। गणेशमानजीले काङ्ग्रेस छोड्ने अवस्था त बन्ने थिएन यदि पार्टी पार्टीकै रूपमा रहेको भए। वास्तविक पार्टी ग्रासरुटबाटै तपाईँको चाहिँ बलियो बनेको भए त मदन भण्डारी हत्या हुने वातावरण पनि बन्ने थिएन, अथवा पार्टी त्यो किसिमले बनेको भए त कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नुपर्ने अवस्था रहने थिएन, होइन। जस्तो पार्टीको रूपमा पार्टी बनेको भए त माओवादीको तपाईँको जुन यो अवस्था त हुने थिएन। त्यसले त पार्टीको रूपमा पार्टी बनेको थिएन, त्यो शक्ति केन्द्रको प्रयोगका पार्टको रूपमा पार्टीहरू प्रयोग भएर उनीहरूले त्यो बनाउने कोसिस पनि गरेन। जस्तो उनीहरूले त्यो बनाउने कोसिस पनि किन तपाईँको चाहिँ गरेनन् भन्दा अब यस्तै रहिरहन्छ, शक्ति केन्द्रको तपाईँको चाहिँ आडमा यो चलिरहन्छ भन्नेमा गयो। उनीहरूले पार्टीलाई पार्टीको रूपमा जस्तो उनीहरूले विकास गर्नेतर्फ पनि ध्यान दिएनन्। परिणामत ती पार्टीहरू विघटन भए, होइन। यो भदौ 23 र 24 सम्म आउँदाखेरि पार्टीहरू चाहिँ विघटन भयो। किन पार्टीहरू जस्तो पार्टीहरूसँग एजेन्डा थिएन कि, न एजेन्डा थियो न नीति थियो न कार्यक्रम थियो। एजेन्डा र नीति कार्यक्रम भएको भए त जस्तो एमाले काङ्ग्रेस गठबन्धन पनि भएको छ, जस्तो एमाले र माओवादी त बरु ल लेफ्ट ब्यानर भयो अरे उनीहरूको। अब माओवादी र काङ्ग्रेस जस्तो पार्टीको गठबन्धन पनि बन्यो। तपाईँलाई थाहा होला माओवादी हिंसामा सबैभन्दा धेरै, जबकि ग्रासरुटमा तपाईँको चाहिँ सबैभन्दा बढी क्षति बिहोर्ने काङ्ग्रेस थियो, होइन। भनेपछि माओवादी र काङ्ग्रेससम्मको गठबन्धन भयो भनेपछि त विचार त त्यहाँ कहीँ पनि रहेन, न विचार रह्यो न तपाईँको चाहिँ के भन्दा वैचारिक सङ्गठनात्मक धरातल रह्यो। र आज पुराना पार्टीहरूको विघटनको कारण यही नै हो। त किन जस्तो त्यो विघटन जस्तो एउटा तपाईँहरूले हेर्नु, 17 सालमा राजा महेन्द्रले राजनीतिक कदम चाल्नुभयो, जस्तो पार्टी प्रतिबन्धित र तर कङ्ग्रेस रहिरह्यो नि, हामीलाई चित्त बुझे पनि नबुझे पनि। त किन त्यति बेला कङ्ग्रेस रहिरह्यो भने जस्तो त्यो एउटा तपाईँको विचार उसले बोकिरहेको थियो क्या, त्यो देशको लागि कति हित छ कति अहित छ त्यो आफ्नो ठाउँमा छ, त्यसका आधारमा रहिरह्यो, होइन, त्यसका आधारमा त्यो रहिरह्यो र 46 सालमा कङ्ग्रेसको नेतृत्वमा मुभमेन्ट भयो। त्यो के भन्दा एउटा तपाईँको वैचारिक धरातल जस्तो इन्टरनेसनल सोसलिस्टसँग जोडिएको एउटा तपाईँको के भन्दा नेपालको हितमा कति थियो थिएन त एउटा पार्ट रह्यो, तर एउटा धरातल वैचारिक धरातलमा त थियो नि त त्यो, त्यस कारण त्यो रहिरह्यो त्यो पार्टी। अब त्यो वैचारिक धरातल त रहेन। जस्तो अहिले पार्टीहरू किन विघटन भए भन्दाखेरि जस्तो सत्तामा हुने र नहुने भन्ने कुराको होइन क्या, तपाईँको विचारधारात्मक रूपमा पार्टीहरू विघटन हुनुको कारण भनेको उनीहरूको कुनै धरातल र जग थिएन, त्यसकारण त्यो जग बिनाको तपाईँको जुन के भन्दा पार्टी भनेका विघटन भए। अब पुराना पार्टीकै यो अवस्था थियो भनेपछि अब अहिले अघिल्लो निर्वाचनमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी यो त अब नयाँ तपाईँको जुन प्रविधि, यो अहिलेको नयाँ डिजिटल युगको धरातलमा आयो, यसको सङ्गठनात्मक धरातल होइन, होइन, सङ्गठनात्मक धरातल भन्दा पनि नयाँ तपाईँको जुन के भन्दा डिजिटलाइज भएको अहिलेको युग र त्यो डिजिटलाइज युगको प्रभावमा आयो, होइन। हुन त अब यो यस्तो अभ्यास, यो सक्सेस अब यहाँनिर आउँदा भयो, यसको अभ्यास सुरुमै पहिलो उनीहरूले बाबुराम भट्टराई मार्फत गर्न खोजे। बाबुराम भट्टराईको नयाँ शक्ति भनेर त्यही अभ्यास थियो। त्यो माओवादी हिंसाकालको बदनाम पात्र उनी भएको हुनाले उनको ब्यानरबाट त्यो चलेन। नचलिसकेपछि उनीहरूले यसलाई साझा विवेकशील रविन्द्र मिश्र र उज्जवल थापाको नेतृत्वमा उनीहरूले चाहिँ यसको एउटा ट्रायल उनीहरूले त्योभन्दा अगाडि गरे। यो यसैको निरन्तरता हो है, तपाईँले चाहिँ यो बुझ्नु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको निरन्तरता भनेको बाबुरामको नयाँ शक्ति, रविन्द्र मिश्रको साझा, होइन, उज्जवल थापाको विवेकशील र पछि जो यो दुईटा एउटा पार्टी बनेर साझा विवेकशील बन्यो, यसको निरन्तरता हो राष्ट्रिय स्वतन्त्र पार्टी।
यो दुईटा कोणबाट बनेको पार्टी। एउटा के भन्दा जस्तो साझा विवेकशीलमा बढी बाहिर बस्नेहरूमा युरोप र अमेरिकाको प्रभाव थियो। जस्तो तपाईँको जुन काङ्ग्रेस एमाले माओवादीमा जस्तो प्रभाव के थियो भन्दा भारतमा बस्नेहरूको प्रभाव थियो, प्रवासी हो नि। जस्तो उनीहरूको अखिल भारत नेपाली एकता समाज, जस्तो मसाल माओवादी एमाले काङ्ग्रेसमा के थियो भन्दा भारतमा जसरी भारतमा भएका रोजगारको सिलसिलामा गएका त्यो तपाईँको जुन आधारबाट उनीहरूले त्यो पार्टी, उनीहरूका पार्टी बनेका थिए शीतयुद्धकालमा। यो पार्टी कसरी बनेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जस्तो मसालको सङ्गठन भनेको सबै भारतमा तपाईँको जुन के भन्छ काम गर्न जाने कामदारहरूको जगमा बनेको, जस्तो काङ्ग्रेसको पनि तपाईँको जुन के भन्छ त्यही किसिमले उनीहरूले प्रवासी सङ्गठन चाहिँ खोलेका थिए। अब साझा विवेकशीलको युरोप अमेरिकातिर बसेकाहरू त्यसमा बढी आकर्षित रहे। वास्तवमा त्यो ग्रासरुटमा पुग्न सकेन। तर अब स्वतन्त्र पार्टीको रह्यो कहाँ भन्दाखेरि जस्तो रवि लामिछानेजीले जो उहाँले टेलिभिजन कार्यक्रम मार्फत जुन मुद्दाहरू उठाउनुभयो, वैदेशिक रोजगारमा गएका तपाईँको के भन्दा त्यहाँ अप्ठ्यारोमा परेका, त्यहाँ सङ्कटमा परेकाहरूको उहाँले मुद्दा उठाउनुभयो र त्यो गाउँ गाउँमा गयो। किनभने जस्तो साउदी, कतार, दुबई, अहिले खाडी मुलुकमा मात्रै के भन्दा 22 लाख 23 लाख नेपाली छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो सर्कलमा पुग्यो हैन। त्यो सर्कलमा पुगिसकेपछि यो चौथो शक्तिको रूपमा आयो अघिल्लो निर्वाचनमा। त्यो अघिल्लो निर्वाचनमा जो चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यो परिस्थिति र अहिलेको परिस्थिति फरक हो हैन। त्यो सामान्य परिस्थितिमा आयो, सामान्य संवैधानिक प्रक्रिया अन्तर्गतको परिस्थितिमा आयो। तर अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आयो यो असामान्य परिस्थितिमा आयो। किनभने यो भदौ 23 र 24 को घटना, त्यसका पछाडिको तपाईँको के भन्छ शक्ति केन्द्र, अब अहिलेको बदलिँदो तपाईँको जुन के भन्दा भूराजनीतिक अवस्था, सङ्कट, यो अवस्थामा आयो होइन। पछिल्लो चाहिँ तपाईँको जुन यो अवस्थामा आयो, त्यसले गर्दा रविजीले सोचे जस्तो सहज छैन। जस्तो अमरेश कुमार सिंहजीहरूलाई त्यो ह्याङ छ उहाँहरूलाई पुरानो, किनभने अब उहाँलाई के ह्याङ छ भने त्यो 62 63 ताकको समयको जो उहाँले भारतीय इन्टेलिजेन्स एजेन्सीको तर्फबाट अर्थात् इन्डियनहरूको तर्फबाट उहाँले जुन किसिमको तपाईँको जुन के भन्दा लबिङ गर्नुभयो अथवा उहाँको जुन किसिमको इन्डियनसँगको सम्बन्ध हो त्यो कोणबाट उहाँले हेर्नु भएको छ। अब अहिलेको परिस्थिति त्यो होइन। यो रविजीले सबभन्दा बढी बुझ्नुपर्ने छ। तपाईँ यो अहिलेको अन्तर्विरोधमा तपाईँ इन्डियनहरूको ब्याकअपमा अर्थात् पुराना पार्टीहरूले उचाले भनेर उचालिन खोज्नुभयो भने तपाईँको हालत निकै दयनीय हुन्छ हैन, निकै दयनीय हुन्छ। तपाईँसँग तपाईँको के भन्छ तपाईँको ड्राइभरको मुद्दादेखि लिएर शालिग्राम पुडासैनीसम्मका मुद्दाहरू छन्। तपाईँले अरू कुरामा सफाई चाहिँ तपाईँको पाउनु होला। जस्तो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको कुरालाई पनि अब सुदन गुरुङलाई गृहमन्त्री उहाँ बन्नुभयो भने तपाईँको हकमा के भन्ने प्रश्न होला। तपाईँको त्यति मात्रै छैन, किनभने जसले जुन शक्ति केन्द्रको सदिच्छा रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई तहसम्म ल्याउने, त्यो शक्ति केन्द्रलाई क्रस गरेर जाँदाखेरिको परिणाम त्यो निकै महँगो पर्न सक्छ। त्यसैले मैले भने जस्तो पार्टी आफ्नो बलबाट आएको भए पो तपाईँको जुन उसँग शक्ति हुन्छ होइन। अब पार्टी त के भन्दा काङ्ग्रेस एमाले माओवादीले पनि पार्टी त बनाएनन् होइन। जस्तो तपाईँहरू आफ्नो बलबाट आएको त होइन होइन, आफ्नो बलबाट आफ्नो सङ्गठनात्मक आधारबाट तपाईँहरू यस किसिमको तपाईँको के भन्छ जनमत सिर्जना गरेर यस किसिमको जनमतमा तपाईँहरू आउनुभएको होइन। त्यसकारण परिणाम तपाईँहरूले सोचे जस्तो त्यस्तो हुन्छ भन्ने कुरा यो चाहिँ के भन्दा चाहिँ छैन। त्यसले गर्दा यो तपाईँको चाहिँ अहिलेको अन्तर्विरोधका बीच वास्तवमा इन्डियनहरू खेल्न खोजेका छन् तपाईँहरू मार्फत, किनभने उनीहरू छटपटाट छ। सधैँ इन्डियनहरू एउटाका विरुद्ध अर्कोलाई उपयोगितावादी रणनीतिमा उनीहरू चाहिँ खेलिराखेका। यसपटक अब उनीहरू सङ्कटमा छन्। अब इन्डियनहरूको अहिलेको अवस्था पनि के हो भन्दा हिजोको जस्तो अवस्था होइन। जस्तो हिजोको 62-63को अवस्था कस्तो थियो भने 62-63को अवस्था आजको शक्तिको रूपमा रुसको उदय पनि थिएन। अब चिनियाहरूको त नेपालमा खासै छैन, उनीहरूको केही छैन, जो आयो त्यसैसँग जाने हो होइन। अब जस्तो भारतको त्यति बेला के थियो भन्दा अब जस्तो 62-63को अवस्था अर्थात् यो पछिल्लो अवस्था भारतको के थियो भन्दा भारत अन्तर्राष्ट्रिय रूपमा अलिकति अहिलेको जस्तो छवि बिग्रेको थिएन भारतको। तर अब अहिले के छ भने जस्तो बीजेपीले सत्ता चलाएको पनि तेस्रो अवधि भयो। सुरुमा पो बीजेपीप्रति आकर्षण थियो होइन, जस्तो प्रारम्भिक आकर्षण थियो, त्यो आकर्षणको जगमा आयो बीजेपी। बीजेपीको आकर्षण त्यति बेला भयो जति बेला मनमोहन सिंहले 10 वर्ष सत्ता चलाए होइन भारतमा। अब त्यो मनमोहन सिंहको 10 वर्षे सत्तामा त्यहाँ भ्रष्टाचार विरोधी मुभमेन्ट आदि इत्यादिको जग पनि बन्यो र एउटा अब बीजेपीको पुरानो सङ्गठनात्मक उसको आधार पनि रहेको हुनाले ऊ त्यसमा आयो बीजेपी होइन, ऊ आयो। अब यति बेला भारतभित्रै सेना र अहिलेको सत्ताको बिचमा अन्तर्विरोध छ। जस्तो नेपालमा पार्टी र सेनाको बिचको अन्तर्विरोध भदौ 22 र 23मा देखियो। यो एउटा बुझ्नुहोस् है, हामीले अमेरिकन भने पनि, हामीले ऊ भने पनि, हामीले पश्चिमा शक्ति भने पनि मुख्य कुरा त इन्टरनल हुन्छ। जस्तो बङ्गलादेशमा पनि ठ्याक्क त्यो विस्फोट भयो, सेना र तपाईँको पार्टी बिचको अन्तर्विरोध, सेना र पार्टी बिचको अन्तर्विरोध तपाईँको विस्फोट हुँदाखेरि युवाहरूको आन्दोलन भनेको त एउटा तपाईँको जुन त्यो के हो भन्दाखेरि जस्तो देखाउने चिज चाहियो नि त, प्रतिबिम्ब। वास्तवमा बङ्गलादेशको त्यो सेनाले चाहेको भए त के थियो, त्यो नियन्त्रण गर्न सक्थ्यो होइन। सेनाले जस्तो त्यो नियन्त्रण गरिदिएन, किन भन्दा सेनालाई शेख हसिना वाजेदलाई विस्थापित गर्नु थियो। त्यसभित्र होलान् अन्तर्राष्ट्रिय शक्तिका आफ्ना इन्ट्रेस्टहरू तपाईँको जुन पक्कै थियो होला, किनभने जस्तो भारतसँग अलि बढी तपाईँको जुन नजिक अलि बढी सहानुभूति शेख हसिना वाजेदको रहेको हुनाले जस्तो पाकिस्तान पनि त्यो को पनि के भन्दा छिमेकी हो पाकिस्तान पनि, उसको पनि त्यहाँ भूमिका थियो होला। सम्भवतः अब अमेरिकाको पनि आफ्नो भूमिका चाहिँ त्यहाँ रह्यो होला। तर मुख्य कुरा त के भन्दा आन्तरिक हुन्छ क्या, मुख्य कुरा आन्तरिक हुन्छ। जस्तो अमेरिका पाकिस्तानको इन्ट्रेस्ट थियो होला, तर अब त्यो तपाईँको जुन के भन्दा विद्यार्थी आन्दोलन र तपाईँको सेना बिचको अन्तर्विरोध प्रस्फुटन नभएको भए त हसिनाको सत्ता त रहिरहन्थ्यो होइन। जस्तो हसिनाको सत्ता विस्थापनमा पनि सेनाभित्रको अन्तर्विरोध हो, यो बुझिराख्नुहोस् है। र अन्तत हसिना पनि के भन्दा विस्थापित भएको अवस्था रह्यो। जस्तो नेपालमा पनि के हो भन्दाखेरि बाहिर देखिएको थिएन, सेना र पुराना पार्टी बिचको अन्तर्विरोध त के भन्दा रहेछ होइन। अब त्यो बाहिर तपाईँको प्रस्फुटन भएको थिएन होइन। त्यो प्रस्फुटन भदौ 23 र 24को जेनजेड आन्दोलनमा त्यो कुरा प्रस्फुटन भयो, फरक त्यति मात्रै हो होइन। त्यो अन्तर्विरोध त्यहाँ आएर पक्रियो। जस्तो अहिले भारतमा पनि के छ भन्दा अन्तर्विरोध छ। अब जस्तो अब भारतको स्थल सेना अध्यक्ष जो चतुर्वेदी बोल्नुभयो, जो यो डिजिटल जो प्रतिरोध भारतीय जनता पार्टी कक्रोचको नामबाट उनीहरूले व्यङ्ग्यात्मक प्रतिरोध सुरु गरे युवाहरूले, त्यसमा स्वयं त्यहाँको सेनापतिको जो अभिव्यक्ति आयो त्यसलाई पोजिटिभ रूपमा लिएर त्यसले पनि के देखिन्छ भने त्यहाँ अन्तर्विरोध छ भन्ने कुरा देखिन्छ। एउटा किनभने यो बहालवाला सेनापतिकै आयो। अर्को पूर्व सेनापति हेर्नु जस्तो मनोज मुकुन्द रणवेको जो पुस्तक नै अब भारतीय सरकारले रोक्यो भनिसकेपछि अन्तर्विरोध त्यहाँ पनि आयो। अनि भनेपछि भारतमा पनि के छ भन्दा सेना र बीजेपी या यो अहिलेको सत्ताको बिचमा अन्तर्विरोध छ। यो दुईटा प्रस्फुटन भएका कुराहरू भए। अब भित्री त्यो कहाँ गएर त्यसले चाहिँ तपाईँको अब रूप लिन्छ त्यो भन्न सकिने अवस्था छैन। त्यसकारण अहिलेको सरकार या सत्ताधारी वर्ग, भारतीय सत्ताधारी वर्गको कुनै आड भरोसा अर्थात् त्यहाँको इन्टेलिजेन्स एजेन्सीको कुनै सहयोगमा यस किसिमको चेन्जको कुरा अर्थात् यो रविजीले देख्नु भएको छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ हैन। एउटा दोस्रो, उहाँले के बुझ्न जरुरी छ भने नेपालको सेना र भारतको सेना मानार्थ छ हैन। अब यो हुन हुन्न थियो, अब यो बनाएका छन् होइन। अब यो के भन्दा यो वास्तवमा हुन हुँदैन थियो। अब यो दुईटा सेनाको बिचमा सम्बन्ध छ भनेपछि अब भारतको पुरानो सत्तासँग पनि त्यहाँको सेनाले विकल्प खोजिरहेछ, किनभने मनोज मुकुन्द रणवे पूर्व भारतीय सेना अध्यक्षको पुस्तक रोक्नु र अहिलेको वर्तमान सेनापति चतुर्वेदीको जनता पार्टी कक्रोचप्रति सहानुभूति देखिनु यो एक अर्कामा अन्तर्सम्बन्धित छ, एउटा उहाँले बुझ्नुपर्ने कुरा। दोस्रो, नेपालको यो पछिल्लो भदौ 23 र 24 को घटनासँग अब अरूको कति जानकार छ त्यो आफ्नो पार्टमा रह्यो। जस्तो बङ्गलादेशको सत्ता पलटको विषयमा पनि भारतीय सेना कति जानकार थियो त्यो त्यहाँको सेना टु सेना सम्बन्धको कुरा रह्यो। जस्तो बङ्गलादेशको आर्मी र भारतको आर्मीको पनि त एउटा तपाईँको रिलेसन त पक्कै होला। जस्तो पाकिस्तानसँग पो उसको चाहिँ के भन्दा अब अन्तर्द्वन्द्व एउटा ऊ भएर जस्तो 23 र 24 को घटना पूर्व जो भारतीय सेनाका जनरल अश्विनी कुमार शर्मा नेपाल आउनुभयो, त्यसले के देखिन्छ भन्दा नेपालको घटनाका विषयमा भारतीय सेना जानकार छ भन्ने कुरा त त्यसले देखियो होइन, पूर्व जानकार थियो भारतको सेना भन्ने कुरा देखियो। अब बीजेपी या आरएसएसको संलग्नता अथवा रको संलग्नता अथवा उनीहरूको पार्टको कुरा फरक रह्यो। मैले सेना र तपाईँको जुन सेना र अन्य संरचनाको कुरा गरिरहेको छु क्या मैले यो पार्टबाट हेरेकै छैनन् मान्छेले, एउटै कोणबाट हेरे जस्तो सबै इन्डियालाई एउटै कोणबाट हेरिदिन्छन्, इन्डियाभित्र पनि सबै एउटै छैन कि फरक छ होइन। अब जस्तो यो पछिल्लो तपाईँको सेना र सरकार बिचको अन्तर्विरोध त घोषित या अघोषित रूपमा विस्फोट भएको छ होइन। किनभने भारतमा भारतका सेनापतिहरू बोल्ने, भारतका सेनापतिहरूले तपाईँको चाहिँ लेख्ने कुराहरू भनेको त्यो हल्का फुल्का चाहिँ हुँदैन होइन। उनीहरूले त्यो के भन्दा केही कुराहरू उनीहरूले जिम्मेवारीपूर्वक नै लेख्छन्, जिम्मेवारीपूर्वक नै बोल्छन् भनेपछि त्यहाँको सेनाले पनि विकल्प खोजेको छ। जस्तो यहाँको घटनाका सन्दर्भमा पनि सेना त पूर्व जानकार छ, भारतको सेना त, यो कुरा बुझिराख्नुहोस् है रविजीले होइन। भारतको सेना नेपालको भदौ 23 र 24 को घटनाबारे पूर्व जानकार छ। पूर्व जानकार नभएको भए 22 गते 2 तारिक जनरल अश्विनी कुमार शर्मा अब कसरी काठमाडौँ आउँथे होइन। उनी साधारण उसबाट काठमाडौँ आए, भारतीय दूतावासमा बसे र सुशीला कार्कीको सरकार बन्यो र बनिसकेपछि उनी फर्केर गए। नेपालको सेना र भारतको सेना त मानार्थ सेना छ होइन। मैले यहाँ अब यहाँ वेस्टर्न भनिरहेको छन् क्या। अब जस्तो यो एउटा तपाईँको हाम्रो तपाईँको जुन उसमा के छ भन्दा त्यो एउटा माइन्डमा एउटा सेटअप गरिसकेपछि त्यसको पेरिफेरीबाट मात्रै तपाईँको चाहिँ हेरिदिने, त्यसले हामी सही निष्कर्षमा पुग्न चाहिँ सक्दैनौँ। जस्तो हामीले वेस्टर्न कोणबाट मात्रै यसलाई हेरिराख्दाखेरि यसको पूर्व जानकार त भारतीय सेना पनि छ होइन। अब भारतीय सेना र तपाईँको अहिलेको बीजेपी बिचको अन्तर्विरोध कहाँ देखिन्छ भने यो पनि रविजीले बुझिराख्नुहोस्। तपाईँले यो बुझ्न किन जरुरी छ भन्नुहुन्छ भने जस्तो मलाई लाग्छ रसँग पनि पुरै चाहिँ के भन्दा सेनाको सहमति होला जस्तो मलाई लाग्दैन।
किनभने त्यो रको बङ्गलादेशमा देखिसकियो नि, आखिर त्यत्रो घटनाको उसमा त केही पनि जानकार त रहन्छ। जस्तो श्रीलङ्कामै देखिसकियो, जस्तो मालदिप्समै र चाहिँ के भन्दा अब असफल बनिसक्यो होइन, जस्तो अपरेसन सिन्दुरमै र असफल बनिसक्यो होइन। भनेपछि त भारतको सेनाले यो असफलता त हेरेको छ नि, अपरेसन सिन्दुरको असफलता त त्यो त सेना पनि जोडियो नि त त्यहाँ त होइन। निर्णय सरकारले गर्यो, सूचना गुप्तचर निकायले दियो, त्यो सूचना र सरकारको त्यो निर्णयका आधारमा सेना युद्धमा गयो। यहाँ बुझ्नुहोस् है, भारतको सेनाले खाएको धक्का सरकारको निर्णय र गुप्तचर निकायको सूचनाका आधारमा सरकार युद्धमा गयो, सेनाले त्यो युद्धको कमान्ड सम्हाल्यो। तर युद्धमा त सेना पराजय भयो। यो आखिर बाहिर नभए भने पनि नभने पनि पाकिस्तानसँग पराजय हो। पाकिस्तानसँग तपाईँको जुन युद्धमा पराजय हुनु भनेको त भारतीय सेनाको निमित्त त लज्जाबोध हो होइन, त्यो त एक प्रकारको लज्जाबोध हो नि त। त्यसले सम्भवतः मलाई लाग्छ भारतको सेना त्यहाँको गुप्तचर निकायसँग, जस्तो सरकारसँग ऊ असन्तुष्ट छ, गुप्तचर निकायसँगको असन्तुष्टि उसको नपोखिएको होला, तर ऊ काहीँ न काहीँ उसको असन्तुष्टि चाहिँ देखिन्छ। किन देखिन्छ भन्नुहुन्छ भने जस्तो सुशीलाको सरकार बन्यो, त्यसमा भारतीय सेना पूर्व जानकार छ, किनभने सम्बन्ध त सेना आर्मी टु आर्मी छ, जस्तो मानार्थ सेनापतिको प्रचलन छ यहाँ। त्यो संसद पुनर्स्थापनाको प्रयत्न भयो नि बिचमा, जस्तो योभन्दा अगाडिको प्रधान सेनापति प्रकाश राउत उपचारको बहानामा उहाँ दिल्ली जानुभयो, दिल्ली गएर फर्केर आइसकेपछि संसद पुनर्स्थापनाको यहाँ भयो प्रयत्न। त्यसमा ओली, शेरबहादुर प्रचण्ड र भारतको अहिलेको सत्तारूढ दल, अब मलाई लाग्छ ओली, शेरबहादुर प्रचण्ड भनेको इन्डियन इन्टेलिजेन्सको सम्पर्कभन्दा बाहिर त उनीहरू छैनन्, त्यो सम्पर्कभित्रै छन् होइन। भनिसकेपछि सम्भवतः प्रकाश सिंह राउतले त्यो संसद पुनर्स्थापना गर्ने साहस चाहिँ गर्नु भएन। त्यो अब इन्डियनभन्दा अर्को शक्ति प्रभावशाली रह्यो नेपालमा। मैले भन्न खोजेको जस्तो इन्डियन सत्ता अर्थात् इन्डियन इन्टेलिजेन्स प्रभावशाली रहेको भए संसद पुनर्स्थापना हुन्थ्यो होइन, जेनजेड आन्दोलनले विघटन गरेको संसद पुनर्स्थापना हुन्थ्यो। तर त्यो भएन भन्दाखेरि के भन्दा इन्डियन अहिलेको बीजेपी अर्थात् तपाईँको चाहिँ के भन्दा आरएसएस अर्थात् र होइन, किन त्यो देखिन्छ नि त, छटपटाट त त्यो त देखिन्छ। यो होला, यो एक अर्कामा अन्तर्सम्बन्धित रहेको होला, तर सेनाको, भारतीय सेनाको फरक हुन सक्छ है। यहाँ हामीले हेर्दा एउटै कोणबाट हेरेका छौँ होइन, मैले यसलाई दुईवटा कोणबाट तपाईँको चाहिँ भारतीय सेनाको मैले फरक देखेको छु। अब भारत र यहाँको सेना मानार्थ सेना, त्यसकारण इन्डियन कोणबाट खेलिने खेलहरू मैले भने नि, इन्डियन इन्टेलिजेन्स अर्थात् अहिलेको बीजेपीको कोणबाट खेलिने खेलहरू नेपालमा अब त्यसको पाठ सकिसकेको छ होइन। त्यसको पाठ सकिएको छ भन्ने कुरा संसद पुनर्स्थापना गर्न उनीहरू असफल हुनुले पनि देखाउँछ। तपाईँ यहाँ हेर्नुहोस्, जब संसद पुनर्स्थापना गर्ने कुरामा शेरबहादुर ओली र ऊबीच भयो, वास्तवमा शेरबहादुर पार्टीबाट पार्टी गगन थापाले हाइज्याक गरेर जानुको एउटा प्रमुख कारण त्यो हो। जब शेरबहादुर संसद पुनर्स्थापनातर्फ लागे, आरजु राणा दिल्लीबाट नआउँदै पार्टी चाहिँ के भन्दा गगन थापाले हाइज्याक गरिदिए, त्यसको प्रभाव त्यहाँ देखियो कङ्ग्रेसमा होइन। भनेपछि यो संरचनाले अब तपाईँको जुन के भन्दा रवि लामिछानेलाई त्यहीँ जान दिन्छ। मैले यत्रो पृष्ठभूमि बताएको के हो भन्दाखेरि होइन, त्यही खेल खेल्नलाई जो खेल हिजो शेरबहादुर प्रचण्ड ओली खेले होइन, जुन खेल इन्डियनहरू हिजो खेले, बीजेपी आरएसएस र खेल्यो, त्यही खेल खेल्न दिन्छ त अहिले? मैले भने सेनाको फरक छ। यो कति बुझ्नु भएको छ तपाईँको जुन के भन्दा रविजीले होइन, रविजी त अब त्यति बेला जेलमा हुनुहुन्थ्यो यो त अश्विनी कुमार शर्मा आएको समाचार त जनआस्थाले पनि सार्वजनिक गरेको छ हैन। भदौ 23 र 24 22 गते चाहिँ के भन्दा भारतीय सेनाको दुई तारे जनरल साधारण कक्षबाट नेपाल आएको भन्ने कुरा त जनआस्था साप्ताहिकले पनि सार्वजनिक गरेको समाचार हो। भनेपछि इन्डियन सेना त जानकार छ नि त हैन। अर्को भदौ 23 र 24 को यहाँ जो घटना भयो, घटना नेपालमा भन्दा पहिला सुरक्षा परिषदको बैठक भारतमा बसेको छ। भनेपछि भारतीय सेना त पूर्व जानकार छ। नेपालमा भन्दा पहिला बसेको छ कि सुरक्षा परिषदको बैठक भारतमा बसेको छ। तपाईँहरूले कति याद गर्नुभएको छ, नेपालमा सुरक्षा परिषदको बैठक पनि बसेको छैन। भनेपछि त भारतको आर्मी त पहिले जानकार छैन, किन ऊ त 22 गते आइसकेको छ, यहीँ छ। भारतीय सेनाका जनरल त यहीँ छन् नि त होइन। र सुशीला गभर्मेन्ट बनेपछि उनी गए। त्यसले भारतीय सेना र भारतको अहिलेको सत्तारूढ दल र इन्टेलिजेन्सको मत पनि फरक हुन सक्छ नेपालको सन्दर्भमा भन्ने कुरा यो मेरो विश्लेषण होइन, यो तथ्य हो। अश्विनी कुमार शर्मा आएको कुरा तथ्य हो। उनी चाहिँ के भन्दा सुशीला कार्कीको गभर्मेन्ट बनेर गएको कुरा पनि तथ्य हो, विश्लेषण होइन। जनता पार्टी कक्रोचको अभियानले भारतीय अहिलेको स्थल सेना अध्यक्ष चतुर्वेदीले के भन्दा उनले भारत र चीनका युवाहरूको यो सक्रियता, उनीहरूको चाहिँ के भन्दा एक्टिभिटीलाई सम्मान गर्नुपर्छ भनेर उनले बोलेका छन्। यो विश्लेषण होइन, यो तथ्य हो। मनोज मुकुन्द रणवेको पुस्तक रोकिएको कुरा तथ्य हो, यो विश्लेषण होइन। अनि त्यस्तो विश्लेषण र तथ्य फरक हुन्छ। विश्लेषण भनेको मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, तर तथ्य त तथ्य हो नि त। विश्लेषण कथ्यमा हुन सक्छ हैन, तर तपाईँको के त घटना भनेको त तथ्य हो। त्यसले अब जस्तो यहाँको घटनाका पछाडि पनि जस्तो ओलीजी बोल्नु भएको छ, ओलीजीले अब यो सबै यो मेरो भनाइ होइन, अब त्यति बेलाको प्रधानमन्त्रीको भनाइ हो, विस्थापित भएको प्रधानमन्त्री, उहाँले सेनाले साथ नदिएको कुरा प्रष्ट रूपमा केपी ओलीजी बोल्नु भएको छ। उहाँले बयानको क्रममा पनि बोल्नु भएको छ, अदालतमा, अब पछि उहाँले सङ्गठन विभाग प्रमुखको पार्टीको सङ्गठन विभागको बैठकमा पनि उहाँले यो कुरा बोल्नुभयो। अनि पूर्व प्रधानमन्त्री ओलीजी त यो कुरा त बोल्नुभयो, अदालतमा बयान दिने क्रममा पनि उहाँले बोल्नुभयो होइन। भनिसकेपछि सेना टु सेना रिलेसन फरक छ। भारतमै सेनाले विकल्प खोजिरहेछ भनिसकेपछि अब तपाईँको के भन्दा यो नजिर जो नेपालको बनेको छ यो भारतको लागि पनि नजिर हुनसक्छ। जो अहिले रासोपाको सरकार बन्यो, बालेन शाहको नेतृत्वको सरकार हो भने यो उनीहरूको लागि पनि नजिर बन्न सक्छ। त्यसकारण यो वास्तविकतालाई नबुझेर हिजोकै कोणबाट, हिजो जो काङ्ग्रेस एमाले माओवादीहरूले जुन किसिमले दक्षिण, यो किन भन्दा यो 46 होइन कि यो 62 63 पनि होइन, यो 72 पनि होइन उहाँले। अब हिजो जस्तो मियो पोलिटिक्समा कङ्ग्रेस थियो त सकिसक्यो यो निर्वाचनले। को यहाँ भन्छन् नि अब यो कुन किसिमको रिडिङ गर्छन् उनीहरूले होइन, उनीहरूले को रिडिङ के हो वास्तवमा? यो निर्वाचनपछि सकिएको भनेको कङ्ग्रेस हो, किनभने सधैँ कङ्ग्रेस त मियो पोलिटिक्समा थियो 7 साल, 36 साल, 46 साल, 62 63 र संविधान जारी हुँदासम्म होइन। यहाँका तपाईँको लेफ्टहरू भनेको त साइडमा हो क्या होइन। मियो पोलिटिक्स त कङ्ग्रेसको थियो। यो वैशाख 1 को निर्वाचनले कङ्ग्रेसको मियो पोलिटिक्स अन्त्य भयो। कङ्ग्रेसको मियो पोलिटिक्स अन्त्यसँगै इन्डियनहरूको त्यो खेलको पनि अन्त्य भयो। भनेपछि त्यो खेल अब रविजी मार्फत गर्न सकिन्छ कि भनेर उनीहरू क्रियाशील छन्। भनेपछि इन्डियाभित्रै सेना र तपाईँको के भन्दा सत्तारूढ दलबिच यो अन्तर्विरोध छ, इन्टेलिजेन्स बिचको यो अन्तर्विरोध छ। किनभने अपरेसन सिन्दुरको असफलताले होइन, किन सेनाले त सरकार जस्तो इन्टेलिजेन्सको रिपोर्ट, रको रिपोर्ट, त्यहाँको आइबीको रिपोर्ट र सरकारको निर्णयका आधारमा सेना गयो युद्धमा। भनेपछि त सेनाको आफ्नो रिपोर्ट पनि थियो होला, तर उसले सरकारको तपाईँको आदेश पालना गर्यो। भनेपछि त पाकिस्तानसँग त पराजित भयो नि त सेना होइन। भनिसकेपछि कहाँनिर धक्का खायो, त्यो कुराको रिडिङ त उसले चाहिँ गरिरहेको हुन्छन्। त्यसो हुनाले विकल्प जब भारतको सेनाले भारतभित्रै, जसरी नेपालको सेनाले नेपालभित्रै विकल्प खोज्यो, भारतको सेनाले भारतभित्रै विकल्प खोजिरहेको छ भने यो पार्टमा तपाईँको रवि लामिछानेजी हिजोको कोणबाट खेल्न खोज्नुभयो भने कहाँ हुन्छ उहाँ होइन? उहाँ त तपाईँको के भन्दा शालिग्राम पुडासैनीकै तपाईँको जुन के भन्दा केसहरू छन्, विविध छन्, उहाँ चाहिँ कहाँ उभिनुहुन्छ त्यो धरातलमा। त्यसले उहाँले सोचेको जस्तो सहज छैन। अब यो कोणबाट त हेरेका छन्। अब यो पुराना पार्टीहरूको तपाईँको चाहिँ के भन्दा पुराना पार्टीको झोले क्याडरहरूको त त्यो उनीहरूसँग न सूचना छ, उनीहरूसँग न रिडिङ छ। उनीहरू अहिले के हेरेका छन् त यो धेरै समय चल्दैन, यो फुट्छ ओर्छ आदि इत्यादि हुन्छ, फेरि हाम्रै आउँछ भनेका छन् कि त्यो हुँदैन। तपाईँहरू जस्तो त्यो अस्ति योगेश भट्टराईले एउटा अन्तर्वार्तामा भन्नुभयो, उहाँको कुरा चित्त बुझ्यो उहाँले। जस्तो पश्चिम बङ्गालबाट मार्क्सवादी कम्युनिस्ट पार्टी पराजित भयो, तृणमूल आयो ममता बनर्जीको, सम्भवतः त्यो सन् 2011बाट आएको। तर ममता बनर्जी पछि त तपाईँको चाहिँ बीजेपी आयो नि त, अहिले त त्यो मार्क्सवादीमा गएन क्या, होइन। भनेपछि यो फर्केर काङ्ग्रेस एमाले माओवादीमा जाने भन्ने कुरा होइन। अत्र उनीहरू भनेको त्यो ह्याङमा छन्, उनीहरूले यो हेरेका छन्। त्यसले यो सेना टु सेना रिलेसन फरक ढङ्गबाट गइरहेको अवस्था छ, होइन। असम्भव त त्यति बेला जेलमा भएको रबि लामिछानेजीले त्यो कति ख्याल गर्नुभएको छ, ती सूचनाहरू हुनु, उहाँ पत्रकारै भएको हुनाले सूचनामा त उहाँ हुनु होला, होइन। कति ख्याल गर्नुभएको छ, कति हेर्नु भएको छ, होइन। त्यसले यो अहिलेको तपाईँको राजनीतिक परिस्थिति भनेको विगतको जस्तो होइन, फरक हो, होइन। त्यसले उहाँले हेर्दा यो कोणबाट चाहिँ के भन्दा हेर्न जरुरी छ, होइन। त्यति चाहिँ सहज चाहिँ उहाँले सोचे जस्तो चाहिँ छैन है। त्यसले उहाँ यो खेलमा लाग्नुभयो भने यो आत्मघात हुन्छ। धन्यवाद।